भाइ बहिनीहरू, हामीहरू ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेसियोजको एक्सर्साइजहरू गरिरहेका थियौँ, प्रुफहरू गरिरहेका थियौँ भाइ बहिनीहरू है। ठिक छ। त हामीले योभन्दा अगाडिको भिडियोमा हामीले 11 सम्मका प्रुफहरू हामीले गरिसकेका छौँ भाइ बहिनीहरू। त यस भिडियोमा हामीले चाहिँ हैन, तपाईँले देख्न सक्नुहुन्छ, हामीले 11 को यादसम्म हामीले गरिसकेका थियौँ योभन्दा अगाडिको भिडियोमा। ठिक छ। त अब यस भिडियोमा हामीहरू ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेसियोजको 12 को प्रुफहरू छ, 12 र 13 को प्रुफहरू यस भिडियोमा हामी गर्छौँ। भाइ बहिनीहरू, हामीले चाहिँ यी प्रुफहरू चाहिँ, यी एक्सर्साइजहरू चाहिँ हामीले चाहिँ डिआर सिमखडाको रिडमोर पब्लिकेसनको टेक्स्ट बुक जो छ त्यसबाट लिएका हौँ हैन, त्यहीँबाट गरेका छौँ। र यी अब 12 र 13 जो प्रश्नहरू छन्, प्रुफहरू छन्, यी अन्तिम प्रश्नहरू हुनेछन् यो बुकको एक्सर्साइजबाट। ठिक छ। त्यसपछि हामीहरू एसीमा आउन सक्ने सम्भावित प्रश्नहरू चाहिँ जुन चाहिँ आइसकेका छन् र आउन सक्ने सम्भावित प्रश्नहरू हामी चाहिँ अर्को भिडियोमा हामी गर्छौँ भाइ बहिनी। ठिक छ। त आउनुहोस् हामी सुरु गरौँ। यो 12 मा के दिएको छ, के के कुरा दिएको छ, हामी त्यसमा डिस्कस गर्छौँ। यहाँ के भनिएको छ भने if cos A plus cos B equals to 1/2 भनेपछि cos A plus cos B को भ्यालु दिएको छ 1/2 दिएको छ भने sin A plus sin B equals to 1/4 भनेको छ। यसको मतलब sin A plus sin B equals to 1/4 भनेको sin A plus sin B भनेको 1/4 दिएको छ हैन, त्यसको भ्यालु त्यति छ। र हामीलाई के प्रुभ गरेको भन्छ भने प्रुभ हैन के भन्छ भने प्रुभ that एमा चाहिँ फर्स्ट एमा चाहिँ के भनेको छ tan A plus B by 2 equals to 1/2 हुन्छ भनेर प्रुभ गर भनेको छ भने बीमा अर्को चाहिँ प्रश्न रहेको छ cos A plus B equals to 3/5 हुन्छ भनेर प्रुभ गर भनेको छ। त हामी एबाट सुरु गर्छौँ भाइ बहिनी। ठिक छ। त एकदमै सजिलो छ, तपाईँ एकदम अप्ठ्यारो मान्नु पर्दैन। मैले यहाँनिर यसै सोलुसन लेखिहालेँ। ठिक छ, सोलुसन लेखेँ। अब ए को मैले लेफ्ट ह्यान्ड साइडलाई लिन्छु पहिला है। ठिक छ। लेफ्ट ह्यान्ड साइडमा तपाईँको एमा के छ भने tan A plus B divide by 2 छ। ठिक छ, यो छ। त यसलाई के गर्छु भने म यसलाई साइन र कसको फर्ममा खोल्छु हैन। तपाईँको भनेको यस्तो sine A plus B by 2 upon cos A plus B by 2। ठिक, ल हेर्नुहोस् है। त यति गरिसकेपछि अब के गर्ने भन्दाखेरि अब एउटा सानो ट्रिक लगाउने, के ट्रिक लगाउने, टेक्निक के लगाउने, यहाँ के पठाइ गर्ने भने यो दुइटैको न्युमेरेटर या डिनोमिनेटरमा हैन, भनेको माथि पनि तल पनि चाहिँ तपाईँले cos A minus B by 2 ले मल्टिप्लाई गरिदिनुहोस्। अनि अर्को कुरा चाहिँ 2 ले पनि मल्टिप्लाई गर्नु, तलमाथि 2 ले पनि मल्टिप्लाई गरिदिनुहोस्। भन्नु खोजेको 2 ले पनि तलमाथि मल्टिप्लाई गर्नुहोस् यसरी 2 sin A plus B by 2 into cos A minus B by 2 ले पनि मल्टिप्लाई गर्नुहोस्, तल पनि त्यस्तै गर्नुहोस् है, divide by 2 cos A plus B by 2, यो त एज it is सारेका छौँ, into cos A minus B by 2। यस्तो किन गर्यो भन्दाखेरि किनभने हामीसँग जे जे भ्यालु छ त्यस्तै त्यस्तै खालको स्ट्रक्चर बनाउनको लागि यस्तो गरिएको है। हामीसँग भ्यालु त cos A plus cos B को छ अनि sin A plus sin B को भ्यालु छ भने यहाँनिर यो यस्तो कुरा ल्याउन सकियो भने हामी बनाउन सक्छौँ, भ्यालु हाल्न सक्छौँ, त्यसको सब्स्टिट्युट गर्न सक्छौँ होइन। ठिक छ। अब माथिको 2 sin A into cos B जस्तो स्ट्रक्चर भयो, त्यो भनेको यसलाई खोल्दाखेरि कस्तो हुन्छ अरे तपाईँलाई थाहा छ, त्यो हुन्छ sin A plus B by 2 plus A minus B by 2 अनि plus sin A plus B by 2 minus A minus B by 2 upon हैन। तपाईँ थाहा होला हैन, तपाईँलाई थाहा छ, हामीले पढेका छौँ है। मैले जुन गरेको छु यो भनेको 2 sin A into cos B को स्ट्रक्चरमा हालेको है, तपाईँलाई थाहा छ नि। यो भनेको के हुन्छ sin A plus B plus sin A minus B हो, त्यही गरेर यहाँ खोलेको है। माथिपट्टि यो जुन छ नि हो यो चाहिँ त्यही गरेको, बुझ्नु होला तपाईँहरूले। अब तलपट्टि के छ 2 cos A into cos B जस्तो स्ट्रक्चर छ, त्यो के छ भने 2 cos A into cos B जस्तो स्ट्रक्चर छ। अब त्यसको के हुन्छ भने तपाईँलाई यहाँ म लेखिदिइहाल्छु, 2 cos A into cos B बराबर हुन्छ cos A plus B plus cos A minus B हुन्छ। ठिक छ। अब यहाँ त्यही गर्नु पर्यो है, cos A plus B by 2 plus A minus B by 2 हैन plus cos A plus B by 2 minus A minus B by 2। अब यसलाई सल्भ गर्नु होला। ठिक छ, भित्रका एङ्गलहरूलाई सल्भ गर्नु होला। त म यसले डाइरेक्ट लेखिदिन्छु साइन, अब यो तपाईँको हुन्छ बी बी कहीँ सब्ट्र्याक्ट भइहाल्छ, 2a हुन्छ, 2a divide by 2 गर्दाखेरि ए हुन्छ यहाँ हैन, साइन ए हुन्छ, प्लस यहाँ हुन्छ तपाईको बी पोजिटिभ हुन्छ भनेपछि ए सब्ट्र्याक्ट भएर जान्छ, बी हुन्छ, बी बच्छ भने साइन बी हुन्छ यहाँनिर, ठिक छ। म डाइरेक्ट सल्भ गरेर लेखेँ है यहाँ। अब तलपट्टि के हुन्छ तपाईको, तलपट्टि तपाईको हुन्छ कस बी जान्छ, ए बच्छ, कस ए प्लस यहाँ हुन्छ कस बी हुन्छ, ठिक छ। अब हेर्नुहोस् त sine A plus sine B को भ्यालु छ कि छैन? छ नि, 1/4 हो हैन। माथि हेर्नुहोस् त 1/4 छ, अहिले भर्खर माथि लेखेका छौँ यहाँनिर हैन, 1/4। Cos A plus cos B को भ्यालु के हुन्छ? त्यो पनि 1/2 हुन्छ, ठिक छ। त गर्नु होला त 1/4 इन्टु 2 हुन्छ, अनि 2 ले डिभाइड गर्दाखेरि तपाईको हुन्छ यो 1/2 हुन्छ, जो तपाई के भयो त यो राइट ह्यान्ड साइड आइहाल्यो भाइ बहिनीहरू, ठिक छ। त हामीले यसरी यो प्रुफ गर्यौँ, ठिक। त भाइ बहिनीहरू तपाईले पक्कै पनि बुझ्नुभयो होला है, ठिक छ। अब आउनुहोस् बी। अब बीलाई प्रुफ गर्नलाई मैले जो यो ए को प्रुफको जुन प्रुफ गरेका छौँ नि हामीले tan A plus B by 2 equals to 1/2 हो, यो भ्यालुलाई चाहिँ मैले यहाँ बीमा चाहिँ लिनुपर्छ है, सहयोग लिनुपर्छ हैन, त्यसको हेल्प लिनुपर्छ। भनेको ए को हेल्पबाट बी चाहिँ प्रुफ हुन्छ है यहाँनिर, ठिक छ। ठिक। अब बी को प्रुफ गर्नुपर्ने के छ, अलिकति मैले माथि गरेँ, नभए मैले यसलाई साइडमा अलिकति साइड गरेँ है, यसलाई यस्तै साइड राखेँ। मैले जे प्रुफ गर्नु पर्यो बी प्रुफ गर्नुपर्ने छ, मैले यसलाई बीलाई यसरी गरेँ, साइड राखेँ, ठिक छ। साइड गरौँ कि तलतिरै गरौँ होइन, ठिक छ, तलतिरै गरौँ हामीलाई। ल बी गरेँ मैले, बी नम्बरमा तपाईँको यहाँ लेखिहालेँ मैले। बीमा प्रुफ गर्नुपर्ने के छ अरे, बी नम्बरमा प्रुफ गर्नुपर्ने छ cos A plus B by B equals to 3/5 छ है, ठिक छ। अब लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छ हेर्नुहोस् है, left hand side equals to यस्तो तपाईँलाई थाहा छ तपाईँलाई यस्तो यो कस, अब कस थिटा सब मल्टिपल एङ्गल्सको फर्मुला के, cos theta equals to 1 minus tan square theta by 2 upon 1 plus tan square theta by 2 गर्नुहुन्थ्यो कि नै भन्नुहोस् त। यस्तो वाला formula 1 minus tan square theta by 2 upon 1 plus tan square theta by 2 हो नि। यो त हेर्नुपर्छ सब मल्टिपल एङ्गल्सको फर्मुला हो, यही युज गर्छौँ यहाँनिर। त म यसलाई पनि त्यसैमा खोल्छु हेर्नुहोस् है, 1 minus tan A plus B by 2 को square upon 1 plus tan square A plus B by 2। अब tan A plus B by 2 को भ्यालु त अहिले भर्खर हामीले निकालेका छौँ, 1/2 छ, प्रुफ पनि गरिसकेका छौँ 1/2 हुन्छ भनेर। त त्यही भ्यालु पुट गर्छौँ हामीले, 1 माइनस 1/2 को स्क्वायर यहाँ हुन्छ अपन 1 प्लस 1/2 को स्क्वायर यहाँ पनि हुन्छ हैन, ठिक छ। अब यसलाई खोल्दै जाने हो भने तपाईँको के पाउनुहुन्छ, 1 minus 1/4 upon 1 plus 1/4, ठिक छ। अब यो हुने भयो तपाईँको कति हुने भयो भनेर अब सल्भ गर्नु होला, ठिक छ। सल्भ गर्दाखेरि तपाईँको यो हुन्छ, तपाईँको अलिक तल गरेँ मैले यहाँनिर अपन, अब एलसिएम लिनु होला, एलसिएम लिँदाखेरि तपाईँको 4 जान्छ माथि, 4 minus 1 upon 4 whole upon 4 plus 1 upon 4 हैन, ठिक छ। त यो हुने तपाईँको कति भयो, माथि तपाईँको 3 अपन 4 आयो, अनि तलपट्टि तपाईँको कति भयो 5 होल अपन 5 अपन 4, ठिक छ। त यो हुने भयो तपाईँको 3 अपन 4 इन्टु 4 अपन 5 हुन्छ। यो त थाहा छ तपाईँलाई, आउँछ होइन, सानो क्लासमा गरेको छ हामीले। त 4 र 4 के भयो त डिभाइड भइहाल्यो, ठिक छ। अनि तपाईँको के बच्यो त 3 अपन 5 बच्यो, जो हाम्रो के हो त राइट ह्यान्ड साइड हो भाइ बहिनी, ठिक छ। यसरी के भयो त हाम्रो यो पनि के भयो प्रुभ भयो। त हामीले 12 को बी नम्बर पनि हामीले प्रुभ गऱ्यौँ, ठिक छ। त्यसको लागि हामीले चाहिँ 12 को एमा भएको प्रुफ जो थियो नि हो, यो प्रुफलाई चाहिँ हामीले के गर्यौँ, सहयोगमा ल्यायौँ, हेल्पमा ल्यायौँ। त यसरी हाम्रो के भयो प्रुफ भयो भाइ बहिनी, ठिक छ। त हामीले 12 को ए र बी पनि हामीले प्रुफ गऱ्यौँ भाइ बहिनी, ठिक छ, तपाईँले बुझ्नुभयो होला। त अब आउनुहोस् 13 को है, 13 को लास्ट यो है, यो एक्सर्साइजको यो हाम्रो यो टेक्स्ट बुकको लास्ट प्रुफ हो यो है। मेरोमा यत्तिकै छ, अब तपाईँको बुकमा के के कस्तो छ तपाईँ हेर्नु होला, ठिक छ। त यसलाई पनि हामीले चाहिँ यसलाई अलिकति चाहिँ हामीले दिमाग लगाउनु पर्ने हुन्छ है, ठिक छ। थोरै दिमाग लगाउनु पर्ने हुन्छ, त्यत्तिकै आउँदैन यो होइन, हल्का दिमाग लगाउनु पर्छ। अब हल्का तपाईँको दिमाग त होला पक्कै पनि, तर तपाईँलाई त्यस्तो टेक्निक आएन भने पनि म तपाईँलाई सिकाउँछु भाइ बहिनी, ठिक छ। त के गर्ने भने यसमा थोरै यसमा गर्नुपर्ने के छ है, ल हेर्नुहोस् है। अब हामीलाई गिभन के दिएको छ पहिला सुरु हेर्नुहोस्, sine theta equals to k into sine beta दिएको छ। प्रुभ गर्नु भनेको छ हामीलाई, prove that tan theta minus beta by 2 equals to k minus 1 by k plus 1 theta, tan theta plus beta by 2 भनेको छ, ठिक छ। त्यो हुन्छ प्रुफ हेर्नुहोस् है। पहिला गिभन चिज के दिएछ त्यसलाई हामी लिन्छौँ। पहिला साइन थिटा इक्वल्स टु के दिएछ हामीलाई? के इन्टु साइन बिटा दिएको छ, ठिक छ। अब यसलाई मैले हेर्नुहोस् है के गर्छु, थोरै बठ्याइ गर्छु। के बठ्याइ गर्छु भने अब हेर्नुहोस् है, मलाई खासमा अब यसलाई यसो बनाउँछु मैले साइन थिटा, यो साइन बिटालाई तलतिर ल्याउँछु, यसको तल पाउँछु नि मैले होइन, यसो ल्याउन पाइन्छ हो, अर इक्वल्स टु के बस्ने भयो होइन, ठिक छ। अब हेर्नुहोस् है, मलाई यो प्रुफको राइट ह्यान्ड साइडमा हेर्नुहोस् त, प्रुफको राइट ह्यान्ड साइडमा के माइनस वान छ नि। अब यो के माइनस वान कसरी आउला भनेर मैले सोध्छु के। अब त्यसको लागि पक्कै पनि यहाँ यो के यहाँ एक्लै छ, यो के छ नि, अहिले मैले यहाँ के लेखेँ नि, यो के एक्लै छ, यसमा माइनस वान गरिदियो भने त ठ्याक्कै यसको जस्तो स्ट्रक्चर बन्ला कि नबन्ला? बन्ला होइन। अब त्यो एउटा ट्रिक है, दिमाग लगाएको अलिकति हुन्छ कि हुन्न भनेर है, कोसिस हो, हुन्छ कि होइन। अब हेरौँ है, sine theta upon sine beta minus one यहाँ गरेँ इक्वल्स टु के माइनस वान यहाँ गर्न पाइयो नि। दुइटै साइडमा मैले माइनस वान माइनस वानले मैले राखेँ, यहाँनिर राख्न पाइन्छ नि होइन, पाइन्छ, ठिक छ। अब मैले के गर्छु, लेफ्ट ह्यान्ड साइडमा सल्भ गर्छु। यो हुन्छ sine theta minus sine beta upon sine beta equals to k minus one, ठिक छ। एउटा यस्तो गर्छु, यसलाई मैले मानौ एक फर्स्ट इक्वेसन भने है, ठिक छ। ल है, अब किन यस्तो गर्दैछु भने अर्को फेरि अर्को यस्तै यस्तै इक्वेसन बनाउँछु कि म फेरि। अब हेर्नुहोस् है, अब मैले फेरि के गर्छु भने फेरि यसैलाई यही sine theta equals to k sine beta बनाउँछु। किन? किनभने मैले फेरि के प्लस वान पनि चाहिएको छ नि मलाई, यसैलाई युज गर्छु कि मैले दुईचोटि युज गर्छु मैले यसलाई। हेर्नुहोस् है, फेरि के गर्छु भने or sine theta divide by sine beta फेरि त्यही गर्छु, इक्वल्स टु के गर्छु। अब मलाई तलतिर के चाहिएको छ? के प्लस वान चाहिएको छ। अब के प्लस वान बनाउनको लागि मैले के गर्छु भने प्लस वान जोडिदिन्छु दुइटै साइडमा। के गरिदिन्छु भने प्लस वान दुइटै साइडमा मैले जोडिदिन्छु। हेर्नुहोस् है, प्लस वान गरिदिएँ। ल हेर्नुहोस् अब के भयो त यो गर्दाखेरि, अब एलसिएम लिनु होला, sine theta plus sine beta divide by sine beta equals to k plus one भयो, ठिक छ। अब यसलाई मैले के भने इक्वेसन सेकेन्ड भने, ठिक छ। ल हेर्नुहोस् है, अब के गर्छु भने यो इक्वेसन फर्स्ट र सेकेन्डलाई अब फर्स्टलाई चाहिँ सेकेन्डले डिभाइड गरिदिन्छु। के गरिदिन्छु? फर्स्टलाई, इक्वेसन फर्स्टलाई सेकेन्ड डिभाइड गर्छु। अब यहाँ मैले हेरेँ के लेख्छु, डिभाइडिङ फर्स्ट बाई सेकेन्ड हो, dividing first by second we get होइन, we get के पाउँछौँ त? अब हेर्नुहोस् है, sine theta minus sine beta divide by sine beta छ, whole divide sine theta plus sine beta divide by sine beta equals to k minus one upon k plus one, ठिक छ। ल हेर्नुहोस् त, हो बुझिराख्नुपर्छ नि, बुझ्नुहुन्छ मजाले, किन नबुझ्ने होइन, ठिक छ। अब के भयो हेर्नुहोस् त, यो साइन बिटा र यो साइन बिटा त तपाईँको डिभाइड भएर गइहाल्छ, ठिक छ। अब के हुन्छ हेर्नुहोस् है, अलिकति मैले माथि सारेँ यसलाई है, ठिक छ, अलिकति माथि सारेँ। और हामीसँग के बच्यो? Sine theta minus sine beta upon sine theta plus sine beta equals to k minus one upon k plus one, यस्तो बच्यो होइन। अब तपाईँको हेर्नुहोस् त, माथिको स्ट्रक्चर कस्तो छ? Sine C minus sine डीको जस्तो स्ट्रक्चर छ भने तलको structure sine C plus sine डीको structure छ भाइ बहिनी, ठिक छ। अब खोल्ने यसलाई, खोल्दाखेरि तपाईँ के हुन्छ? Two cos theta minus beta by two into sine, sorry plus हुन्छ, सरी प्लस हुन्छ यहाँ, cos theta plus beta by two हुन्छ into sine theta minus beta by two यहाँ हुन्छ माइनस होइन, अपन टू, अनि यहाँ हुन्छ sine theta plus beta by two into cos theta minus beta by two, ठिक छ, equals to k minus one upon k plus one, ठिक। ल हेर्नुहोस् त कति सजिलो छ होइन, मजाले बुझिन्छ है, ठिक छ, बुझिराख्नु भएको छ तपाईँहरूले। अर टू र टू के भयो? डिभाइड भयो। अब हेर्नुहोस् है, अब यहाँ स्ट्रक्चर बनाउने, अब हामीले चाहिएको लेफ्ट ह्यान्ड साइडतिर tan theta plus beta by two चाहिएको छ, अनि राइट ह्यान्ड साइडतिर थीटा अनि त्यसरी tan theta minus beta by two चाहिएको छ। त्यस अब त यहाँ छ नि त कुराकानी यहाँ छ, हेर्नुहोस् है। अब यो ए माइनस यता तयारी छ, पोजिटिभ यता तयारी छ होइन, ठिक छ। यो sine theta minus beta by two र cos theta minus beta by टूलाई एकतिर राख्छु मैले, यस्तो राख्छु, sine theta minus beta by two upon cos theta minus beta by two, किनभने यो त टेन हुन्छ नि, इक्वल्स टु अब यो sine theta plus beta by two जो छ नि यतातिर ल्याउँछु, यता क्रस मल्टिप्लाई गर्छु कि, क्रस मल्टिप्लाई गरेर भने यहाँ ल्याएँ है, ठिक छ, क्रस मल्टिप्लाई गरेर अनि यो कसलाई पनि मैले क्रस मल्टिप्लाई गरेर तल ल्याएँ, ठिक छ, into k minus 1 by k plus 1, ठिक छ। यस्तो गर्न पाएँ नि। अब यो के भयो त? यो भयो तपाईँको tan theta minus beta by 2 भयो इक्वल्स टु यो k minus 1 upon k plus 1 into tan theta plus beta by 2 भयो। अब किन भयो सर भन्दाखेरि किनभने साइन अपन कस के हुन्छ? टेन हुन्छ, होइन? त यसरी के भयो त? यो पनि के भयो तपाईँको? प्रुभड भयो, ठिक छ। प्रुभ भयो कि नै भयो है, तपाईँले बुझ्नुभयो होला कहानी है, ठिक छ। त यसरी हामीले यो प्रुभ गऱ्यौँ। कति नम्बरको? 13 नम्बरको, ठिक छ भाइ बहिनी। त हामीले 13 गऱ्यौँ यस भिडियोमा, 12 गऱ्यौँ, ठिक छ, 12को एबी दुइटै गऱ्यौँ। त अब अर्को भिडियोमा भाइ बहिनीहरू एसीमा सोधिएका यही ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेसियोबाट एसीमा सोधिएका प्रश्नहरू र सम्भावित प्रश्नहरू चाहिँ हामी गर्नेछौँ। त्यसपछि फेरि अर्को त्यो सकाइसकेपछि त्यसपछि हामी अर्को च्याप्टरमा हामी जानेछौँ, स्टार्ट गर्नेछौँ। त भाइ बहिनीहरू, तपाईँलाई कस्तो लागिरहेको छ हाम्रो यो क्लासहरू, भिडियोहरू, होइन? तपाईँ राम्रो लागिरहेको छ भने लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न नबिर्सिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।